हेर्नु सर, मैले हजुरलाई यहाँ बोलाएर यो गफ गरौँला भन्ने चाहिँ मलाई लागेको थिएन, तर म बाध्य भएँ। यो प्राइभेट संस्था हो, विद्यालयले अनलाइन क्लास चलाएको भने 6-6 महिना भइसक्यो, अनि 6 महिनासम्म हजुरकी छोरी अनलाइन क्लासमा उपस्थित पनि छैन। र अर्को कुरा, हजुरले 6 महिनादेखिको शुल्क पनि बुझाउनु भएको छैन। अब यो प्राइभेट संस्था, अन्य धेरै टिचर कर्मचारीहरू पाल्नुपर्ने संस्था, हजुरले फी नतिरेपछि कसरी सञ्चालन हुन्छ मलाई भन्नुहोस् त सर।
हेर्नुहोस् सर, पेसाले त म पनि एउटा शिक्षक नै हो, तर यो लकडाउनले गर्दा फागुनदेखि मेरो तलब रोकिएको छ। अनि तलब रोकेको हुनाले मैले इन्टरनेटको पैसा पनि तिर्न पाएको छैन। इन्टरनेटको पैसा नतिरेपछि छोरी अनलाइन क्लास पनि पढ्न पाएको छैन। ढिलो चाँडो त फी त बुझाइहाल्थेँ नि सर, अहिले इन्टरनेटको पैसा तिर्न नसकेको हुनाले अनलाइन क्लास पो आउन नपाएको हो त। खाना लाउन पनि धौधौ भइरहेको छ सर। हजुर यो कुरा बुझिदिनुहोस् न प्लिज सर।
सरले भनेको कुरा त म बुझ्छु, तर यो प्राइभेट संस्था हो सर, र विद्यार्थीहरूकै शुल्कबाट चल्ने संस्था भएको कारणले गर्दाखेरि हजुर पनि एउटा टिचरै हुनुहुन्छ, कुनै प्राइभेट संस्थामा काम गरिरहनु भएको, र हामीले अन्य शिक्षक कर्मचारीहरूलाई फीबाटै पाल्नुपर्ने, विद्यालय सञ्चालन त्यसैबाट गर्नुपर्ने, कलेजका अन्य खर्चहरू, आन्तरिक खर्चहरू पनि त्यसैबाट गर्नुपर्ने भएकोले फी आएन भने कसरी सञ्चालन हुन सक्छ सर, भन्नुहोस् त।
अब यो लकडाउन कहिलेसम्म कहिलेसम्म लम्बिने केही पनि थाहा छैन सर। केही अप्सन्स त छ होला सर, केही गर्न त सक्नुहुन्छ होला नि हजुरले।
सर गाह्रो नमान्नुहोस्, यो वर्ष अब यस्तै भइहाल्यो, नानीले 6-6 महिनाको क्लासै लिएकी छैन, त्यसमाथि भएन अब आउने परीक्षामा सामेल भए पनि उसले गतिलो अङ्क ल्याउली, राम्रो ग्रेड ल्याएर पास गर्ली भन्ने पनि हामीलाई लागेको छैन। त्यसैले नानीलाई अर्को एकाडेमिक सेसनमा चाहिँ भर्ना गराइदिनु होला, त्यस पछाडि उसले राम्रो गर्न सक्ले। अब यस वर्षको परीक्षामा फाइनल एक्जामसम्म ऊ सामेल हुन सक्ने अवस्था छैन, हजुरले फी तिरे पनि त्यो गाह्रो छ सर। मलाई माफ गर्नुहोला सर, म हजुरलाई कुनै पनि सहयोग गर्न सक्ने अवस्थामा यस वर्ष रहेन। आगामी वर्ष जे जति सहयोग गर्नुपर्ने हुन्छ त्यो म गर्न तयार छु है सर।
छोरी कराएको कराइ छ, नेटको पैसा कहिले तिर्ने र अनलाइन क्लास
सरले भनेको कुरा त म बुझ्छु, तर यो प्राइभेट अनलाइन क्लासमा उपस्थित पनि छैन।
तिरेर पढिरहेको छ। अनलाइन क्लास पैसा तिर्ने, नेटको पैसा कहिले तिर्ने? पढ्न पो नपाउनु भयो त।